गोरखा नगरपालिका 7 डण्डीडाँडा बस्ने 43 वर्षकी मीना कोइराला तरकारी खेती गर्नुहुन्छ। तरकारीबाटै उहाँ वार्षिक झन्डै 5 लाख रुपैयाँ कमाउनुहुन्छ। मीनाको परिवारको आम्दानीको मुख्य स्रोत भने तरकारी खेती होइन। उहाँका श्रीमान रामबहादुर कोइराला 20 वर्षदेखि दुबईको एउटा कम्पनीमा काम गर्नुहुन्छ। दुबई जानु अघि रामबहादुर 4 वर्ष मलेसिया पनि बस्नुभएको थियो। तर स्वाभिमानी मीना श्रीमानको कमाइमा मात्रै भर पर्नु भएन। दुईजना छोरी र एकजना छोराको पालन पोषण र शिक्षा दीक्षासँगै उहाँले तरकारी खेती गरेर आम्दानी गर्न थाल्नुभयो। अहिले झन्डै 7 रोपनीमा तरकारी खेती गरिरहनु भएको छ।
पहिला मेरो पारिवारिक अवस्था नाजुक थियो हैन। अहिले 20 वर्षदेखिको मेरो श्रीमान दुबईमा कार्यरत हुनुहुन्छ, एउटा पक्की घर पनि बनाइयो हैन। र मेरो छोराछोरी पनि मैले अब उहाँ विदेश दुबईमा भएदेखि नै मैले छोराछोरीलाई राम्रो शिक्षा पनि दियो हैन। अब एउटा नानी काठमाडौँ डेन्टल कलेज पढ्दैछ, ठुलो चाहिँ नानी मेरो दुबईमा अहिले गएको नि 3 वर्ष जति भयो हैन। एउटा सानो बाबु मसँगै छ हैन। अब मैले 11 वर्षदेखि नै मैले यो तरकारी खेती नै अहिलेसम्म गरि नै राखेको छु।
श्रीमानले वैदेशिक रोजगारीबाट पठाएको रेमिट्यान्स बचत गरेर मीनाले 10 वर्ष अघि नै पक्की घर बनाइसक्नु भएको छ। आफूले पढ्न नपाएको कुराले सधैँ पोल्ने मीनाले ठुली छोरी सुस्मितालाई स्टाफ नर्स पढाउनु भएको छ। अर्की छोरी अनिशा दन्त चिकित्सा पढ्दै हुनुहुन्छ भने छोरा सुशील 8 कक्षामा पढिरहनु भएको छ। ठुली छोरी सुस्मिता पछिल्लो 3 वर्षदेखि दुबईको एक अस्पतालमा रजिस्टर्ड नर्सको रूपमा कार्यरत हुनुहुन्छ।
मैले चाहिँ पिसिएल नर्सिङ गरेको नेपालबाट र पिसिएल नर्सिङ सकेपछि चाहिँ नेपालमा मैले केही वर्ष काम गरेँ। त्यसपछि चाहिँ मेरो ड्याडी चाहिँ 2063 सालदेखि चाहिँ दुबईमै हुनुभएको भएर चाहिँ मैले पनि सोचेँ कि दुबईमै आएर नर्सको पदमा काम गर्छु भनेर। र अहिले चाहिँ म नर्सको पदमा यहाँ डेन्टल एन्ड एस्थेटिक क्लिनिकमा चाहिँ काम गरिरहेको छु।
विगतमा आर्थिक र जातीय विभेद भोगेको मीनाको परिवारले अहिले समाजमा मान र इज्जत पाउन थालेको छ। यो परिवारको प्रगति र मीनाको मेहनतमा छिमेकीहरू पनि खुसी छन्।
बेसरी मिहिनेती उसको बुढा नि भयो होला 20 वर्ष विदेश बसेको। राम्रो गरेछन्, घर बनाछन्, ठाउँ ठाउँमा घडेरी किनेछन्, छोराछोरी राम्रोसँग पढाछन्।
श्रीमानले पठाएको रेमिट्यान्सको सदुपयोग गरेर परिवारमा समृद्धि भित्र्याउने मीना प्रतिनिधि पात्र हुनुहुन्छ। श्रीमानले विदेशमा चुहाएको मेहनतको पैसा जोगाउँदै यता आफूले पनि श्रम गरेर परिवारको समृद्धिको यात्राको सारथी बन्ने मीना अनुकरणीय पात्र हुनुहुन्छ। कान्तिपुर समाचारका लागि गोर्खाबाट भीमलाल श्रेष्ठको रिपोर्ट।